साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही टेक्स्टहरू मैले यसरी टाइप गरेको छु। हामीले माइक्रोसफ्ट अफिस वर्डमा टेक्स्टहरू टाइप गरिरहँदा यो प्रत्येक टेक्स्टहरूको तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो रातो देखाउँछ। तपाईले अङ्ग्रेजीमा टाइप गर्दा कहिलेकाहीँ नदेखाउन पनि सक्छ। यो कस्तो अवस्थामा देखाउँछ त? यदि हामीले माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ केही टेक्स्टहरू टाइप गर्छौँ र त्यसको चाहिँ स्पेलिङ अथवा ग्रामर मिलेको छैन भने यो अन्डरलाइन यसरी देखाउने गर्छ। अब यहाँ त मैले नेपालीमा टाइप गरिरहेको छु, यहाँ त यो सबै मिलेको छ, तर अङ्ग्रेजी वर्ड अनुसार यहाँनिर यो स्पेलिङहरू मिल्दैन, त्यसैले यसरी रातो देखाउँछ। अब यसलाई हटाउने कसरी त? जस्तै हामीले नेपाली टाइप गरिरहेका छौँ र प्रत्येक यो शब्दहरूको तलपट्टि चाहिँ यसरी रेड अन्डरलाइन देखाइरहेको छ। हुन त यो प्रिन्ट गर्दाखेरि आउँदैन, तर टाइप गर्दाखेरि भने यो देखाइरहन्छ। अब यसलाई चाहिँ हामीले हटाउनु पर्नेछ। यो प्रत्येक टेक्स्टहरूको तलपट्टि यहाँनिर रेड अन्डरलाइन बसिरहेको छ, यसलाई हटाउनु पर्नेछ। कसरी हटाउने त? अब यो हटाउनको लागि सबैलाई एकैपटक पनि हटाउनु मिल्छ, तर यहाँनिर हामीले के गर्छौँ त, एउटामा यसरी राइट क्लिक गर्दै इग्नोर अल गर्ने, फेरि राइट क्लिक गर्दै यो इग्नोर अल गर्ने, यस्तो गर्छौँ। यो नगरिकन यो सबैलाई एकैपटक हटाउनु पर्नेछ। कसरी गर्ने त? सबैभन्दा पहिला यहाँनिर माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि अथवा तपाईले टाइप गरिरहेको माइक्रोसफ्ट अफिस वर्डको डकुमेन्टमा यहाँ माथिपट्टि यो अफिस बटन अथवा फाइल के देखाइरहेको छ क्लिक गर्नुहोला। मेरो चाहिँ यहाँनिर फाइल भनेर देखाएको छ, यसमा क्लिक गर्छु। त्यसपछि यसरी देखाउँछ। यहाँनिर लास्टमा अप्सन भनेर देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यसरी एउटा यो बक्स खुल्छ। यो बक्समा यहाँनिर लेफ्ट साइडमा केही अप्सनहरू छन्, जस्तै यहाँनिर यो प्रुफिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर केही अप्सनहरू अरू पनि देखाउनेछ। यसमा तपाईले यो when correcting spelling and grammar in Word भनेको छ, यसमा यो फर्स्टको दुईवटा अप्सनको टिकलाई हटाइदिनुहोस् र अब ओके गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ हामीले माइक्रोसफ्ट अफिस वर्डमा टाइप गरिरहँदा जुनसुकै वर्डहरू टाइप गरे पनि अब चाहिँ वर्डहरूको तलपट्टि यो रेड कलरको अन्डरलाइन आउँदैन। अब देख्न सक्नुहुन्छ यहाँनिरको सबै हटिसकेको छ। अब मैले फेरि त्यो अप्सनमा गएर त्यसलाई इनेबल गरिदिएँ भने फेरि आउँछ। जस्तै अहिले त यहाँ कुनैमा पनि छैन, फेरि यहाँनिर मैले इनेबल गर्नु पर्यो भने के गर्ने, फाइलमा जाने, यहाँ अप्सनमा जाने, त्यसपछि यो प्रुफिङमा जाने र यहाँनिर यो when correcting spelling and grammar in Word भनेको छ, यो फर्स्टको दुईवटा बक्समा यसरी टिक लगाएर ओके गरेँ भने अब फेरि सबैमा देखाउँछ। देख्न सक्नुहुन्छ यहाँनिर सबैमा आइसकेको छ। अब हटाउनको लागि के गरेको त हामीले यो फाइलमा गएको, त्यसपछि अप्सन, अब यहाँनिर यो प्रुफिङ भन्ने अप्सनमा जाने र यहाँनिर यो when correcting spelling and grammar in Word भनेको ठाउँमा यो फर्स्टको दुईवटा बक्सको टिकलाई हटाइदिने यसरी, र अब ओके गर्ने। अब चाहिँ यो सबै वर्डहरूको तलपट्टि आइरहेको रेड कलरको अन्डरलाइन चाहिँ यहाँनिर गइसकेको छ। यस्तो किसिमबाट तपाईले माइक्रोसफ्ट अफिस वर्डमा काम गरिरहँदा आफूले टाइप गरेको टेक्स्टभन्दा तलपट्टि रेड कलरको अन्डरलाइन देखाउँछ र त्यसलाई चाहिँ तपाईले नआउने बनाउन चाहनुहुन्छ भने यो तरिका अपनाएर सजिलैसँग टेक्स्टहरूको मुनिपट्टि आउने रेड कलरको अन्डरलाइनलाई नआउने बनाउन सक्नुहुन्छ।